कि दाजु त्यो चाहिँ कसरी
यो टिकट लिएर आउनुभयो, डोनेसन लिएर आउनुभएको कि के हो?
डोनेसन होइन दाजु, यो डोनेसन टिकट लिनु भएको थियो। त्यो 5500को त यु फेरि बाहिर हुनुहुन्छ क्या भाउजू चाहिँ, त्यही भएर बोल्नु पऱ्यो क्या।
ए के नामको, कसले पठाएको, कसलाई?
अनि टिकट डोनेसन टिकट चाहिँ छोरीले किनिदिनु भएको युकेबाट 5500को। अनि हाम्रो निनीले 5500को 11,000को डोनेसन टिकट लिनुभएको।
निनीको नाम चाहिँ के?
दिगमाया राई
दिगमाया राई, युकेबाटै?
यहाँ हुनुहुन्छ, युकेमा हुनुहुन्छ अर्को जमुना राई चाहिँ।
ए
त्यही भएर अनि यो चाहिँ साथीहरूले, हजुर
कसलाई पठाउनु भएको भन्नु न, सबै डिटेल भन्नु न, कसलाई कसले पठाएको भन्नु न डिटेल।
यो चाहिँ साथीहरूले किनेको, साथीहरूले लगिदिने हो क्या साथीहरूलाई।
ए यहाँदेखि किनिदिनु।
अनि मैले पनि लिएको छु 5वटा। ल नानालाई दिनु हो, यहाँ पक्रिनु त दिनु त एकछिन, नानालाई दिनु मलाई। जमुना भाउजूबाट भन्नु पऱ्यो, उहाँ यहाँ हुन्न नि त।
त्यही त, टिकट लिनु, पैसा दिनु,
ल नाना 18,000 है, यो जम्मा 18,000 दाजु, 18।
जम्मा कति पैसा? कसले कति, कसले कति?
यो के अरे हाम्रो जमुना भाउजू हुनुहुन्छ युकेमा, उहाँले चाहिँ डोनेसन टिकट 5500को चाहिँ काट्नुहोस् है भनेर 100को एउटा।
5500को एउटा।
अनि उहाँको छोरी मणिकाला छ, उहाँलाई दिनु भन्यो होइन।
ए
अनि त्यहाँदेखि हाम्रो डिकमाया राईले पनि 5500को टिकट दिनुभयो। जम्मा डोनेसन टिकट दुईवटा, अनि 14वटा 500 रुपियाँको टिकट क्या।
ए
यो चाहिँ मैले साथीहरूलाई पनि लिनुभएको, अनि मैले पनि लिएको छु। त्यही भएर पहिला अब अस्ति भने जस्तो टिकट बेच्नु अब आफूले सकिएन क्या, अस्ति बेचिसक्यो। अनि त्यही भएर उता हाम्रो भाउजूहरूलाई पनि धेरै धेरै धन्यवाद। उता बाहिरबाट दाजुले अँ भन्नुभयो नि उहाँलाई है, ल बुझाइसकेको छु होइन।
जम्मा 18,000 बुझाउनु भयो।
हजुर यति चाहिँ सकेँ अब मैले, त्यति हो।
पहिलाको पहिलो सेसनमा त निकै टिकट बिक्री गर्नुभएको थियो होइन, डोनेसन निकै ल्याउनु भएको थियो होइन?
हजुर दाइ, 2-3 लाखको बेच्ने बानी होइन दाइ, यसपालि चाहिँ 18,000 यति भए पनि 18,000 मात्र भयो।
योचोटि चाहिँ 18,000 मात्रै। अझै छ, एक दुई दिन छ अझै।
अब यहाँ बस्ने, यहाँबाट बिक्री भइराखेको छ, यो चाहिँ घरबाट नै भएको, त्यही भएर ल यो चाहिँ हाम्रो साथीहरूलाई अब स्पोन्सर टिकट त होइन, स्पोन्सर टिकट यसपालि आएन क्या, यो चाहिँ नानीहरूको त्यो छोराहरूको साथीहरूलाई भनेर लिइदिएको।
ए आएन।
अनि त्यहाँ साथीहरू मेरो क्लासमेट साथीहरूले पनि लागि चाहिँ लिइदिएको, उहाँले नै पैसा चाहिँ दिनुभएको छ क्या। अनि तर स्पोन्सर टिकट चाहिँ यसपालि आएन, सबैजनाले क्षमा माफी दिनु होला होइन, सबैजनाले बिचरा स्पोन्सर टिकट आएको छ भने दिनु चाहिँ समला दिदी भन्नुभएको थियो नि त। अनि त्यो नआएको कारणले म कसैले दिनु सकिनँ होइन, त्यही भएर अब आउँदा पो दिन्छ त होइन, नआएपछि त गाह्रो छ सके।
बरु किनेर दिनु सकियो होइन?
हजुर अनि पहिला त दिएकै थियौँ, अब मेरो नाममा पठाउनु भयो दाइहरूले, पठाउनु भयो स्पोन्सर टिकट उहाँले दिनु है भन्नुभयो चाहिँ दिनै पऱ्यो। यसपालि त आएन नि त होइन, नआएपछि आफूलाई पनि कहाँबाट दिउँ। र पनि यहाँ कति सयको चाहिँ लिएको छु मैले चाहिँ, अलिक नपुगेकोहरूले छोराहरूलाई यसो दिनु भनेर नि त।
ए
त्यही भएर यहाँ उहाँहरूले जति छ स्पोन्सर टिकट दिनु के अरे माग्नुहुने उहाँहरूलाई म पुऱ्याउनु सकिनँ होइन। त्यही भएर अब आफै किनेर यसो 500-500 किनेर चाहिँ धरा के अरे 7 गते सबैजना आइदिनु होला। ल त्यति होला, धन्यवाद दाजु।
सम्पूर्ण दर्शक महानुभावहरूले तपाईँले खोजिरहेको हुन्छ क्या, समला दिदी समला बहिनी कहाँ हराउनु भयो देखिँदैन आजभोलि भनेर चाहिँ भन्छन्।
हजुर
शुभचिन्तकहरू धेरै रहेछ तपाईँको, के भन्नुहुन्छ तपाईँको शुभचिन्तकहरूलाई?
हजुर हजुर उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसरी खोज्नुहुन्छ र नै म पनि यहाँ आएको नि आज टिकटहरू यसो अलि लिनु, यसो तपाईँहरू मेरो शुभचिन्तकहरूलाई तपाईँहरूको यस्तो माया साथ सपोर्टको कारणले नै अगाडि हामी बढ्नु अलि हौसला बढेको छ होइन। त्यही हो, उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
मङ्सिर 7 गते यो सुम्निमा पारुहाङ साँझ हुँदैछ होइन?
हजुर हजुर
धरान आसपासमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
त्यो त सबैजना धरानभित्रको सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजना रङ्गशालामा आइदिनु होला होइन। यो हाम्रो सुम्निमा पारुहाङ भनेको चाहिँ हाम्रो एउटा इतिहास हो नि त, विश्व अब इतिहास नै रच्ने कुरा छ होइन। यो जनताले नै बनाउनु भएको, जनताकै पसिना हो होइन। अनि अरू कति कति त टिकट काटेर हेरिन्छ भने खाइन्छ भने एउटा हाम्रो धरानको एउटा विकासको लागि होइन एउटा प्रतिमा बन्दैछ, त्यही सम्झिकन त्यही रमाइलो पनि त्यही हुने होइन। आफूलाई त्यहाँ टिकट काटेको जति छ 500-500 1000 जति सकिन्छ काटिकन आइदिनु होला। हामी सबैकै हो उन्नति, हाम्रो धरानकै विकासको लागि होला हो। अनि धरानको त आउनै हुन्छ होला, अब अरू ठाउँबाट पनि आइराख्नु भएको छ होइन।
झन् धरानको हाम्रो जनताहरू त आउनै पर्छ, आउनु भएन भने त के अरे मजा आएन होइन।
हो, आउनुहोस्, रमाइलो गर्नुपर्छ सबैजना बसेर, होइन त?
आउनुहुन्छ होला लाग्छ यसपालि। हजुर हजुर, आउनुहोस् है सबैजना, रमाइलो गर्नुपर्छ, छमछम नाच्नुपर्छ।
ल हुन्छ, हस् हस् हस्।
हुन्छ, हस्, धन्यवाद। हस्।
लु नमस्कार, हामी आजको के छ अपडेट दिनुहोस् न।
रुचिरम देखायो है म।
आजको
टिकटहरू मजाले जाँदैछ,
बिक्री वितरण के कस्तो भइरहेछ?
मजाले जाँदैछ। बहिनीले नै 18,000को किनिहाल्यो अनि सकिगयो।
हजुर
कति जाँदैछ, मजाले जाँदैछ।
ठिकै छ, अरू दिनको तुलनामा आज पनि
पहिलाको भन्दा त राम्रो।
राम्रो गइरहेछ टिकटहरू। यसचोटि चाहिँ यो हाम्रो 1500 छ, 500 चाहिँ म्याक्सिमम् गइरहेछ।
500 चाहिँ धेरै मात्रामा गइरहेछ।
हजुर हजुर, 500को चाहिँ एकदम धेरै हामीले र हाम्रो 25 वर्ष मुनि, 15 वर्ष, 13-14 वर्ष माथिको नानीहरू, नानी बाबुहरूले किनिराखेका छन्, स्टुडेन्ट भनौँ न, विद्यार्थीहरूले किनिराखेका छन् र उहाँहरू एकदम एक्साइटेड पनि हुनुहुन्छ।
ए विद्यार्थीहरूले दियोस् होइन?
र यसचोटिको प्रोग्राम चाहिँ एकदम भव्य र सभ्य हुनेछ।
राष्ट्रिय कलाकारहरू पनि हुनुहुन्छ होइन?
हजुर, एकदम एकदम एकदम। अब ती तिनजना हुनुहुन्छ, यसरी त यो ऐतिहासिक हो नि त। अब उहाँहरूलाई एक सिङ्गल सिङ्गलमा त सबैले हेर्नुभएको होला, तर यो आइकनहरू हुनुहुन्छ, उहाँहरूलाई त एकैचोटि यो तिनजनालाई त भेट्न सकिँदैन नि त,
हो हो, एउटै स्टेजमा भेट्न सकिन्न।
सकिँदैन, छुट्टा छुट्टै भेट्न सकिन्छ। तर तिनजना भाइहरूलाई हुन्छ, दाईहरू सबिन दाईहरू हुनुहुन्छ, अब पूर्ण भाइ, जोन भाइहरू त अब उहाँहरू त तिनजना नै पपुलर एकदम होइन नेपालको अहिलेको उसमा। अनि त्यही भएर उहाँहरूलाई चाहिँ तिनजनालाई चाहिँ भेट्न एकदम गाह्रो हुन्छ क्या, ऐतिहासिक हो नि त यो।
हो हो।
अब मेयर साम्पाङलाई त अब भेटिराख्नु भएको छ सबैजनाले होइन। अब यो कार्यक्रममा उहाँको पनि भव्य
नगर प्रमुख मेयर हर्क साम्पाङले पनि सायद गाउनुहुन्छ कि?
गाउनुहुन्छ होला,
भनेपछि चारजना टप टप।
होइन, अरू पनि छ नि, आरोहित छ, द्रव्य छ होइन, अनि अब विष्णु चेम्जोङको पनि पर्फर्मेन्स छ। त्यो भएपछि अब महेश लिम्बू र इक्साको त अब जोडीदार त गइरहेछ एङ्करमा,
भनेपछि रङ्गशाला निकै रमाइलो हुने भयो त्यो बेलुका।
एकदम रमाइलो हुन्छ। र हाम्रो नानी भाइहरू हुनुहुन्छ, भाइ बहिनीहरू, उहाँहरू एकदम शिक्षित हुनुहुन्छ। शिक्षित भएको ठाउँमा नराम्रो केही पनि हुँदैन, आफै उहाँहरू जान्ने बुझ्ने हुनुहुन्छ। त्यो भएको कारणले यो ऐतिहासिक यो साङ्गीतिक कार्यक्रम भनौँ न, सुम्निमा पारुहाङ साझ 2081 चाहिँ एकदम भव्य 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 हुन्छ। यो नै हामीले धेरैवटा बेचिसक्यौँ, 50, एउटा ठाउँमा 50 पिस छ नि त, अब दुईटामा त अब 100 भइहाल्यो।
ओहो हो हो, सही भइगयो।
त्यो आधारले हेर्दाखेरि त धेरैवटा यो गइराखेको छ। हजुर, यो 1000को फ्यानपिट होस् न भनेर मात्रै गइराखेको छ, नत्र त एकदम धेरै गइराखेको छ क्या यहाँ पनि।
हो, तपाईँलाई त थाहा हुन्छ टिकट कति गयो भन्ने कुरा।
हजुर हजुर,
यसको तुलनामा यसको हिसाबमा चाहिँ होइन दर्शकहरू लगभग 10,000 15,000 बेसी, त्योभन्दा नि बेसी।
हजुर, बेसी हुन्छ, बेसी हुन्छ, बेसी बेसी एकदम धेरै हुन्छ। किनभने यो टिकट नै हामीले साउन 18देखि बस्दाखेरि असोजको 14 गतेसम्म बस्दाखेरि होइन 500को पनि एकदम धेरै गएको छ, 500को सबभन्दा धेरै गएको छ।
ओहो,
किनभने अहिलेको नानीहरू टिनेज हुनुहुन्छ, उहाँहरूलाई रिल्याक्स चाहियो होइन, बाहिर यतासुता गरेर भित्र जाने भित्रै छ
हजुर भित्र भित्र यो त सुम्निमा पारुहाङ होइन, भित्र छ भन्नुहोस् न यहाँको।
होइन। अनि त्यही भएर पनि एकदम एक्साइटेड छौँ हामी, यो प्रोग्राम एकदम राम्रो हुन्छ।
हुन्छ, हस् हस् हस्।
हुन्छ, हस्, धन्यवाद।
ल म भन्छु त ल 3 2 1 ल लाइभ भाइ। ल र भोलि मङ्सिर 7 हाम्रो सुम्निमा पारुहाङ साझ च्याप्टर 2 को विशेष तयारी भइरहेको छ र यही सिलसिलामा हामी फेरि घण्टाघरमा अगाडि छौँ र विशेष गरी आज एउटा यो सहयोग हामीलाई प्राप्त भएको छ र हामीले स्वतन्त्र नागरिक समाजकोबाट पनि हामीले धेरै टिकटहरू एकमुष्ट लिएका छन् र हामीले प्रयास गरेछन् धेरैभन्दा धेरै टिकटहरू हाम्रो जो काट्नेको लागि र यो प्रोग्रामलाई सफल पार्नको लागि हामीले एक खालको पुस सेलिङ पनि गरिरहेको छौँ, त्यो पनि जानकारी गराउन चाहे। र यसै सन्दर्भमा हामीलाई दमकबाट ध्रुव लिम्बू सरले एकदमै सहयोग गर्नु पठाउनु भएको छ र उहाँले हाम्रो स्वतन्त्र नागरिक समाजका नगर सदस्य इस्पा लिम्बूज्यूबाट उहाँले सहयोग पठाउनु भएको रहेछ र उहाँले 5000 दिएर हामीलाई स्वतन्त्र नागरिक समाजलाई यो टिकट काटेर विद्यार्थी भाइ बहिनीहरूलाई बाँडिदिनु भनेर उहाँले पठाउनु भएको रहेछ। यही सन्दर्भमा यो टिकट 5000को मैले उहाँ इस्पा हाम्रो स्वतन्त्र नागरिक समाजका नगर सदस्य इस्पा लिम्बूज्यूलाई म यो हस्तान्तरण गर्नु चाहेँ। यहाँ 5000को टिकट छ हाम्रो।
Thank you धन्यवाद तपाईँलाई।
ताली।
ल अब मैले उहाँलाई पैसा पैसा।
यो चाहिँ हामीले क्यास लिएर एक मुष्ट हामीले लगभग लगभग 2-3 लाखको टिकट लिएको छ सौरभ सरसँग, आयोजकसँग। त्यो हामीले अब हिसाब गरेर उहाँलाई बुझाउनेछु। र तपाईँले के भनिदिनु होला सङ्गीता नाना, मुना दिदी?
स्पा भन्नु न।
होइन, अब के अरे उहाँले चाहिँ सहयोग गर्नुभएको छ 5000को होइन। अनि उहाँले चाहिँ 500-500को चाहिँ 10वटा लिएर 10जना चाहिँ कलेजको स्टुडेन्टहरू उहाँहरूलाई एकदम रहर हुन्छ, उहाँहरूसँग खर्च हुँदैन। उहाँहरूलाई चाहिँ एकदमै मैले चाहिँ मेरो तर्फबाट मेरो माया होइन, 10जनालाई चाहिँ यो कलेजको नानीहरूलाई बाँडिदिनु भन्नुभएको थियो। अनि मैले चाहिँ अघि मुना दिदीको बहिनीलाई दुईवटा दिइपठाएँ, उहाँलाई र उहाँको साथीलाई। अनि अब यहाँ अरू छ, अरू भाइ बहिनी अब अहिले हामीलाई ढिलो भयो, अब बिहान नानीहरू आउँछ, नानीहरूलाई दिने हो। अनि दुईवटा चाहिँ निलम घले मगर यहाँ धरानवासी नै हुनुहुन्छ। उहाँ भाइले अस्ति नै मैले अस्तिको पाला नै दिनुभएको थियो, अब नभएपछि मैले राखेको थिएँ। अनि उहाँलाई पनि धेरै धन्यवाद। उहाँले चाहिँ जसलाई मन लाग्छ दिनु भन्नुभएको थियो। अनि यहाँनिर मैले अर्को पनि स्टुडेन्ट नै हुनुहुन्छ यहाँ, सङ्गीता राई मेरो साथी हुनुहुन्छ। हामी चाहिँ अनि मुना राई अनि यता सत्य घले, हामी चाहिँ एकदमै सहकार्य गरिरहेछौँ। एकदमै हाम्रो स्वतन्त्र नागरिक समाजको लागि चाहिँ हामी एकदमै खटिरहेछौँ होइन। अनि सुम्निमा पारुहाङको लागि भनेर अनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ। ल thank you.
यो टिकट चाहिँ के सङ्गीतालाई दिनुहुन्छ?
उहाँलाई म सङ्गीतालाई दुईवटा दिन्छु, अनि त्यसपछि अरू चाहिँ भोलि नानीहरूलाई दिन्छु है त। ल सङ्गीतालाई दुईवटा, ल उहाँलाई धन्यवाद।
हस् त, धन्यवाद।
भनेपछि तपाईँले कसलाई दिने विद्यार्थी भनिदिनु होला।
उहाँ चाहिँ
टिकट पाउनुभयो तपाईँले?
यो चाहिँ हजुर नमस्ते, म सङ्गीता राई होइन, के पो भाइ हाम्रो
कसलाई दिनुहुन्छ?
निलम मगर
निलम मगर भाइ
झापा।
होइन, उहाँ चाहिँ यहीँ धरानकै हो।
ए धरानमै हुनुहुन्छ।
धरानको। र
उहाँले चाहिँ हाम्रो धरानमा इन्द्रडाँडामा बन्न लागेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोगको लागि केही सहज होस् भनेर चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज नगरका हाम्रो स्पा केरुङ साथीलाई चाहिँ उहाँको तर्फबाट चाहिँ दुईवटा टिकट किनेर जो कोही स्टुडेन्टहरूलाई दिनु भन्नुभएको अरे। त्यही भएर मेरो पनि उता मेरो बुहारीको बहिनी सोल्टिनीहरू स्टुडेन्टहरू छ, उनीहरूको लागि चाहिँ स्पाले दिएर मैले लगिँदैछु। हाम्रो के पो अरे भाइ निलम भाइलाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु।
निलम घले। अब मुनाको पनि जसकै हाम्रै के हजुर एक दुई शब्द जाओस् हाम्रो।
ल अब भोलिको बारेमा के भनिदिनुहोस् मुना राई दिदी, कस्तो छ भोलिको अब ऐतिहासिक मङ्सिर 7 को कार्यक्रम कस्तो हुँदैछ, के छ?
हजुर सेवा नमस्कार है सम्पूर्णलाई। जतिले पनि मलाई यो भिडियो मार्फत हेरिरहनु भएको छ, म चाहिँ भोलि हुन गइरहेको एउटा ऐतिहासिक प्रतिमा निर्माणको चाहिँ एउटा बृहत साङ्गीतिक निर्माण अथवा चाहिँ एउटा बृहत साङ्गीतिक चाहिँ च्यारिटेबल कन्सर्ट हुन गइरहेको छ। यसको लागि चाहिँ सम्पूर्ण धरान नगरवासी लगायत हाम्रो स्वतन्त्र नागरिक समाज पनि एकदमै रात दिन नभनिकन एकदमै कटिबद्ध रूपले चाहिँ खटिरहेको छौँ। हामी पनि फ्रन्ट लाइनमा आएर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ यो भोलि हुने कार्यक्रमलाई चाहिँ एकदमै भव्य सभ्य तरिकाले चाहिँ सफल बनाउनको लागि चाहिँ अहिले पनि तपाईँले समय देख्न सक्नुहुन्छ होइन। अहिले पनि हामी स्टेडियममा गएर होइन त्यहाँ अवलोकन गरेर आइरहेको अवस्था छ होइन। र हामी पनि एकदमै सिरियस भएर चाहिँ यो कार्यक्रमलाई सफल बनाउनको लागि हामी सम्पूर्ण स्वतन्त्र नागरिक समाज लगायत सम्पूर्ण धरान नगरवासीहरू चाहिँ एकदमै तत्पर छौँ र भोलिको कार्यक्रम सबैजनाले चाहिँ सफल बनाउनुको लागि सहयोग गरिदिनु हुनको लागि चाहिँ धरानमा रहनुभएका सम्पूर्ण धरानका जनताहरूलाई पनि म यही भिडियो मार्फत चाहिँ आग्रह गर्न चाहन्छु। र आज हाम्रो हजुर
ल यो हाम्रो ध्रुव लिम्बू सर दमकबाटलाई उहाँ हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँ ध्रुव लिम्बू दाई जो चाहिँ दमकमा बस्नुहुन्छ भन्नुभएको होइन, दमकमा हाल स्थायी घर चाहिँ दमक भन्ने रहेको छ होइन। उहाँले चाहिँ दमकबाट पनि हामीलाई चाहिँ धरानमा रहने विशेष गरी विद्यार्थी दाजुभाइ विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ यो डोनेसन टिकट चाहिँ सायद लाग्छ होइन। अब विद्यार्थीहरूको लागि चाहिँ अलिकति चाहेर पनि केही समस्या र केही आर्थिक रूपमा चाहिँ समस्या हुन्छ, चाहेर पनि त्यो कार्यक्रममा चाहिँ सहभागी हुन नसक्ने भएको कारणले उहाँले त्यो सायद होइन त्यो बुझेर विशेष गरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ यो डोनेसन टिकट चाहिँ हाम्रो साथी चाहिँ स्पा केरुङ मार्फत चाहिँ उपलब्ध गराइदिनु भएको रहेछ। यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँ जस्तो सहयोगी मनहरूको लागि चाहिँ म फेरि पनि सम्पूर्ण स्वतन्त्र नागरिक समाज लगायत मेरो तर्फबाट पनि उहाँलाई एकदमै हार्दिक धन्यवाद। र भोलि जुन सांस्कृतिक कार्यक्रम हुन गइरहेको छ त्यसको पनि सबैजनालाई चाहिँ शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।